नि खागिरु भन्ने ग्रामर लिएर आएको छु। JLPT N3 को नि खागिरु भन्ने ग्रामर, यसको नेपाली अर्थ र सिम्पल ल्याङ्ग्वेजमा लास्टमा टेस्ट सहित राखिदिएको छु। भिडियो अन्तिमसम्म हेरेर टेस्ट पनि चाहिँ गर्नुहोला है त। सबैभन्दा राम्रो, सबैभन्दा उत्तम भन्ने खालको ग्रामरको यो नि खागिरुको अर्थ चाहिँ यो है नेपालीमा N3 मा चाहिँ है। कुनै अवस्थामा त्यो कुरा नै सबैभन्दा राम्रो भन्ने खालको है, विकल्प हो भन्ने देखाउन प्रयोग हुन्छ है त। हेर्नुस् त, एक्जाम्पल आएर हेर्नुस् त, चुखारेता तोकी वा हायाकु नेरु नि खागिरु भनेको थाकेको बेला चाँडै सुत्नु राम्रो हुन्छ। अब यसलाई स्ट्रक्चर हेर्ने हो भने चाहिँ हाम्रो के छ भने नाउन अनि जिस्यौ केही अनि ना केही अनि नि खागिरु भन्ने आउँछ है। तपाईहरुले यहाँ स्ट्रक्चर हेर्नु होला है। यो भनेको नाउनमा अनि जिस्यौ केही अनि ना केही अनि प्लस नि खागिरु भनेर चाहिँ आउने गर्छ। अब यसलाई जापानिज एक्जाम्पललाई लिएर हेरौँ त के भनेको छ। अब यहाँ इचिबान गा इचिबान इ भनेको छ, गा इचिबान इ भनेको छ है, हौ हौ दा भनेर भनेको छ। जापानिजमा चाहिँ सबैभन्दा बेस्ट भनेर भनेको छ। जस्तै यहाँनिर पनि हेर्न सक्नुहुन्छ, खानक्या क्याखान्तेकिना हैन जिजिचु देवनाकु है हानासिते नो इकेन या हान्दान वो आरावासु भनेर भनेको छ। यहाँ इङ्ग्लिसमा पनि हेर्नु होला है त। Is the best method or way भनेको छ है। अब यहाँ त सबैभन्दा राम्रो, सबैभन्दा उत्तम, कुनै अवस्थामा त्यो कुरा नै सबैभन्दा राम्रो उपाय हो भन्ने वक्ताको विचार देखाउन प्रयोग हुन्छ। यो चाहिँ के हुन्छ भने यहाँ भनेको छ नि, use to express the speaker opinion or judgement भनेर भने। यो चाहिँ नि खागिरो, यो N3 मा है त। N3 मा चाहिँ यसको मिनिङ यस्तो हुन्छ, सबैभन्दा उत्तम। अब आउनुहोस् यतातिर हामी सेन्टेन्समा गएर हेरौँ। चुखारेता तोकी वा यासुमी नि खागिरु भनेको थाकेको बेला आराम नै सबैभन्दा राम्रो हो है। आचुई हिवा बिरु नि खागिरु भनेको छ गर्मीको दिनमा बियर नै सबैभन्दा राम्रो हो भन्ने कुरा बुझ्न सकिन्छ भने सामुई हिवा ओच्या नि खागिरु, जाडोको बेलामा चिया नै सबैभन्दा राम्रो हो हैन। यासुमिनो हिवा र्योको नि खागिरु भनेको बिदाको दिनमा भ्रमण गर्नु नै सबैभन्दा राम्रो हो भन्ने खालको चाहिँ उत्तर हुन्छ है त। यसको चाहिँ अर्थ हुन्छ है त। अब हामी जाउँ यहाँनिर याप्पारी एगा वा एगा खान्दे मिरु नि खागिरु भनेको छ। यसमा अलिकति यो यहाँ चाहिँ के भनेको छ त भने यहाँ चाहिँ याप्पारी एगा वा एगा खान्दे मिरु नि खागिरु भनेको फिल्म चाहिँ के हो त हैन, आखिरमा फिल्म भन्ने कुरा चाहिँ फिल्म हलमै हेर्दा चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ भनेको हो नि त हैन। अर्को हेर्नु त, खाजे भनेको छ नि, खाजे वा हायातेरु तोकी वा अनि हितोगा ओइ तोकोरो नि वा इकानाई नि खागिरु भनेको छ। के भनेको त यो भन्दाखेरि रुगाखोकी फैलिरहेको बेलामा धेरै मान्छेहरूको छेउमा नजाँदै राम्रो हैन, नजानु चाहिँ एकदम उत्तम बेस्ट हो है। खाजेगा हायातेरु तोकी वा हितोगा ओइ तोकोरो नि इकानाई हौगा इकानाई नि खागिरु भनेको चाहिँ इकानाई हौगा इदेश पनि हुन्छ। इकानाई खागिरु चाहिँ सबैभन्दा बेस्ट भनेर अलिकति बढी नै त्यसलाई चाहिँ फोकस गरेर भनेको छ है। अर्को के भनेको छ त मिजुमी नो स्यासिन वो तोरु नारा कोनो बास्यौ नि खागिरिमास भनेर भनेको छ भने अनि सुते किन स्यासिन गा तोरेमास यो भनेको छ। यदि फोटो नै खिच्ने हो भने चाहिँ के हो त यही ठाउँ नै उत्तम छ, त्यो पोखरीमा भन्दा पनि यही ठिक छ भन्ने खालको चाहिँ अर्थ लिएर आएको छ है त। यो खागिरिमास खागिरु नि खागिरु स्ट्रक्चर हेर्नुभयो। स्ट्रक्चर हेर्नु चाहिँ के हो त भन्दाखेरि ना एक्जेक्टिभ पनि फुचुकेही, जिस्यौ केहीको पनि फुचुकै, ना केहीको पनि फुचुकै गरेर चाहिँ नि खागिरु लगाउनु पर्यो है त। ओके, अब हामी एक्जाम यहाँ टेस्टमा आउँछौँ है त। आचुई हि वा चुमेताई जिउसु वो नोमु भनेर भनेको छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ के भनेको त आचुई हि वा चुमेताई जिउसु वो नोमु अरे ए निखागिरु बाकारी दाके होदो, एन्सर टक्क यहाँ लेख्नु होला है त। चुखारेता तोकी वा हायाकु नेरु भनेको छ, निखागिरु सौदा यौदा तामे भनेर भनेको छ, एन्सर लेख्नु होला। अर्को छ चुखारेता तोकी वा हायाकु निखागिरु नेरु नेता नेते नेमास, के फर्म प्लस खागिरु हो त भन्ने प्याटर्न हो है यो चाहिँ, विचार गर्नु होला है। अनि अर्को चाहिँ छ के छ भने खाजेगा इता तोकी वा हायाकु बेउइने इकु भनेको छ, निखागिरु उचिनी ताबिनी कुराई भनेर भनेको छ है त। अब यसको नेपालीमा अर्थ पनि बुझिहाल्नुभयो। JLPT N3 को चाहिँ निखागिरु भनेको सबैभन्दा उत्तम हुन्छ।
आफ्नो भन्ने मान्छेको विचारलाई चाहिँ यसले सबैभन्दा उत्तम तरिकाले व्यक्त गर्दछ। सबैभन्दा राम्रो, सबैभन्दा उत्तम, कुनै अवस्थामा त्यो कुरा नै सबैभन्दा राम्रो उपाय हो भन्ने है वक्ताको विचार देखाउन प्रयोग हुन्छ है नि खागिरु भनेको। अब भयो, बिर्सिनु भएन है त। भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागे सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त। हस् त।